नमस्कार, स्थानीय तह निर्वाचन विशेषमा स्वागत छ। म राजेन्द्र पोखरेल। हरेक बुधबार र शनिबार यसै समय हामी निर्वाचन विशेष कार्यक्रम लिएर आउने गर्दछौँ। आजको कार्यक्रममा स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको मनोनयन, दलको उत्साहजनक सहभागिता, निर्वाचन सामग्री एवं जनशक्ति व्यवस्थापनको तयारीका साथै निर्वाचन आचार संहिता कार्यान्वयन गर्न दलहरू र तिनका उम्मेद्वारहरूलाई निर्वाचन आयोगको आग्रह, यी लगायत यस्तै विषयहरू समेटेका छौँ। दर्शकवृन्द, निर्वाचन आयोगले पूर्व निर्धारित कार्यतालिका अनुसार गत आइतबार र सोमबार उम्मेदवारी मनोनयनको कार्य सम्पन्न गरेको छ। निर्वाचन आयोगका अनुसार कुल 35,221 पदका लागि 1,50,000 बढीको मनोनयन दर्ता भएको छ। मनोनयनमा दलका तर्फबाट साथै स्वतन्त्र उम्मेद्वारहरूले समेत उत्साहजनक सहभागिता जनाएका छन्।
निर्वाचन आयोगको पूर्व निर्धारित कार्यतालिका अनुसार उम्मेद्वारको मनोनयन दर्ताको कार्य उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार कुल 35,221 पदमा 1,50,494 जनाको उम्मेदवारी परेको छ। केही दुर्गम जिल्लाका केही स्थानीय तहबाट उम्मेद्वारको रेकर्ड आयोगमा प्रविष्ट गर्ने काममा केही ढिलाइ भएकाले यसमा केही सङ्ख्या बढ्न सक्ने बताइएको छ। आयोगका अनुसार प्रमुखमा 3466, अध्यक्षमा 3378, उपप्रमुखमा 2136, उपाध्यक्षमा 2392 को मनोनयन परेको छ। त्यसैगरी वडा अध्यक्षमा 34,943, महिला सदस्यमा 26,063, दलित महिला सदस्यमा 23,470 र वडा सदस्यमा 54,446 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको छ। यसपटकको स्थानीय तह 2079मा महिलाको प्रतिनिधित्व अघिल्लो निर्वाचनमा भन्दा कम हुने भएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म प्रविष्ट सूची बमोजिम कुल उम्मेद्वारको करिब 38% मात्रै महिला उम्मेद्वार छन्। महिलाको सम्मानजनक उपस्थितिका लागि आयोगले दलहरूलाई पटक पटक आग्रह गरे पनि अघिल्लो निर्वाचनमा जति पनि मनोनयन नपरेको आयोगले बताएको छ। 2074को निर्वाचनमा उम्मेद्वारको अन्तिम नामावली बमोजिम 57,443 उम्मेद्वार महिला थिए। तीबाट करिब 41% उम्मेद्वार महिला निर्वाचित भएका थिए। तर यस वर्षको उम्मेदवारी नै निकै कम परेको छ। आयोगका अनुसार कुल 56,477 महिलाले मनोनयन दर्ता गराएका छन्। संविधानत प्रत्येक वडामा अनिवार्य एक एक जना महिला सदस्य र दलित महिला सदस्यमा 49,154 उम्मेदवारी परेको छ। उक्त व्यवस्था बमोजिम देशभरि 6,743 वडामा 13,486 महिला अनिवार्य निर्वाचित हुने व्यवस्था गरेको छ। 753 स्थानीय तहका प्रमुख वा अध्यक्षका लागि 6,843को उम्मेदवारी परेको छ। स्थानीय तहको अध्यक्ष वा प्रमुखमा 458 जना महिला उम्मेद्वार छन्, जुन पदका लागि 6,385 जना पुरुषको उम्मेदवारी परेको छ। उपाध्यक्ष वा उपप्रमुखमा भने 1,210 जना उम्मेद्वार पुरुष छन् भने 3,313 जना महिलाले उम्मेदवारी दिएका छन्। उपाध्यक्ष वा उपप्रमुखमा भने महिलाको उम्मेदवारी बढी देखिन्छ। आयोगका अनुसार प्रमुख पदमा एमालेबाट 288 जनाको उम्मेदवारी परेको छ। त्यस्तै अध्यक्ष पदका लागि 446 जनाको उम्मेदवारी दर्ता भएको देखिन्छ। सो दलबाट उपप्रमुख र उपाध्यक्षमा क्रमशः 283 र 445 उम्मेदवारी परेको छ। त्यस्तै एमालेबाट वडा अध्यक्ष पदमा 6,468 जनाको उम्मेदवारी दर्ता भएको आयोगको तथ्याङ्क छ। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट प्रमुख पदमा 263 र अध्यक्षमा 382 जनाको उम्मेदवारी परेको छ। सोही अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रमुख पदमा 248 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष पदका लागि 291 जनाको उम्मेदवारी परेको छ। स्वतन्त्रबाट प्रमुख पद 1376 र अध्यक्ष पदमा 1024 जनाको उम्मेदवारी परेको आयोगको लगत छ। उपप्रमुख पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 227 जनाको उम्मेदवारी परेको छ। त्यस्तै नेपाली काङ्ग्रेसबाट 210 उम्मेदवारी परेको देखिन्छ। उपाध्यक्ष पदका लागि काङ्ग्रेसबाट 359 जनाको उम्मेदवारी परेको छ भने माओवादी केन्द्रबाट सोही पदमा 314 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै वडा अध्यक्षमा एमालेबाट 6,468, काङ्ग्रेसबाट 6,077, माओवादी केन्द्रबाट 4,385 र स्वतन्त्रबाट 5,881 जनाको उम्मेदवारी परेको छ। सोही अनुसार महिला सदस्यका लागि एमालेबाट 6,318, काङ्ग्रेसबाट 5,996, माओवादी केन्द्रबाट 4,107 र राप्रपाबाट 2,089 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै दलित महिला सदस्यका लागि एमालेबाट 6,112, काङ्ग्रेसबाट 5,731, माओवादी केन्द्रबाट 3,000।
835 र राप्रपाबाट 1633 जनाको उम्मेदवारी परेको छ। त्यस्तै खुला सदस्यका लागि एमालेबाट 12,670, काङ्ग्रेसबाट 11,934, माओवादी केन्द्रबाट 8,538 र राप्रपाबाट 4,630 जनाको उम्मेदवारी दर्ता भएको छ। सोही अनुसार प्रमुख पदमा अन्यबाट 1,291, अन्यबाट अध्यक्षमा 1,235, अन्यबाट उपप्रमुखमा 1,021 र अन्यबाट उपाध्यक्षमा 913 र अन्यबाट वडा अध्यक्षमा 12,188, अन्यबाट महिला सदस्यमा 7,557, अन्यबाट दलित महिला सदस्यमा 6,160, अन्यबाट खुला सदस्यमा 16,886 जनाको उम्मेदवारी परेको छ। मङ्गलबार उम्मेद्वारको विरोधमा उजुरी दिने काम भएको आयोगले बताएको छ। बुधबार र बिहिबार मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने र वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ।
दर्शकवृन्द, निर्वाचन आयोगले उम्मेदवारी मनोनयनको कार्यक्रम सम्पन्न गरेसँगै पहिलो चरणको निर्वाचन कार्यक्रम सम्पन्न भएको बताएको छ। उम्मेद्वारको मनोनयन सम्पन्न भएसँगै हरेक जिल्लामा निर्वाचन सामग्री पठाइसकिएको छ। यसैगरी आयोगले मतपत्रको छपाई अन्तिम चरणमा पुर्याएको छ भने केही जिल्लामा मतपत्रको ढुवानी समेत सुरु भइसकेको छ। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम अन्तर्गत पहिलो चरणको कार्य सम्पन्न गरेको छ। आयोगले सबै जिल्लामा मतपत्र बाहेकका निर्वाचन सामग्री पठाइसकेको छ। मंगलबारबाट मतपत्रको ढुवानी समेत सुरु गरेको छ। आयोगले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा मतपत्र पठाइसकिएको जनाएको छ। बुधबारबाट काठमाडौँबाट लामो दूरीमा पर्ने पूर्व र पश्चिमका गरी 9 जिल्लामा मतपत्र पठाउन सुरु गरिएको छ। आसन्न निर्वाचनका लागि 1 करोड 94 लाख मतपत्र आवश्यक पर्ने बताएको आयोगले हालसम्म 80% मतपत्रको छपाई सकिएको जनाएको छ। 20 गतेसम्म सबै जिल्लाको मतपत्र छपाइसक्ने आयोगको तयारी छ। काठमाडौँ, ललितपुर, भक्तपुर, विराटनगर, पोखरा र वीरगञ्ज महानगरपालिका गरी 6 महानगरपालिका र भक्तपुर जिल्लाको भने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेपछि मतपत्र छाप्ने तयारीमा आयोग रहेको छ। मतपत्रको छपाई कार्य जनशिक्षा सामग्री केन्द्रमा भइरहेको छ। यसपटक 23 लहर समूहका 77 प्रकारका मतपत्र छपाई भइरहेको आयोगले जनाएको छ। यसैगरी निर्वाचन आयोगले निर्वाचन सुरक्षा विषयक मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। प्रशिक्षणमा नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय र चारैवटा सुरक्षा निकायका र आयोगका कर्मचारीहरूको सहभागिता रहेको थियो। निर्वाचन सम्बन्धी विभिन्न प्रशिक्षण अभिमुखीकरण कार्यक्रम गरेको आयोगले आयोगबाट पर्यवेक्षण अनुमति प्राप्त सङ्घ संस्थाका प्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। आयोगका अनुसार स्थानीय तह सदस्य निर्वाचनमा पर्यवेक्षणका लागि कुल 68 संस्थाले आयोगबाट अनुमति लिइसकेका छन्। ती संस्थाबाट करिब 20,000 भन्दा बढी पर्यवेक्षक खटिने गरी आयोगमा प्रस्ताव प्राप्त भएको छ। सो प्रस्ताव उप आवश्यक चेक जाँच गरी आयोगले पर्यवेक्षकलाई पर्यवेक्षण गरिने मतदान स्थल समेत तोकी परिचय पत्र जारी गर्ने जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीलाई वैशाख 15 भित्रै सम्बन्धित निकायमा हाजिर हुन निर्देशन दिएको छ। आयोगले चैत्र 25 गतेभित्र सरुवा वा काज वा पदस्थापन भएका तिनै तहका सरकार मातहत रहेका कर्मचारीहरू तोकिएको निकायमा हाजिर नभएको गुनासो आएको भन्दै वैशाख 15 भित्र हाजिर हुने व्यवस्था मिलाउन सरकारवाला सबैलाई निर्देशन दिएको हो। मतदान केन्द्र तथा मतगणना कार्यमा खटाउने प्रयोजनका लागि 2079 वैशाख 15 गतेभित्र अनिवार्य रूपमा तत्तत निकायमा हाजिर हुन पठाउने व्यवस्था गर्न आयोगले निर्देशन दिएको छ।
निर्वाचन आयोगको निर्देशन बमोजिम 78 12 15 गते भित्र सरुवा वा काज वा पदस्थापना भएका कर्मचारीहरू खटिएको तत्तत निकायमा हाजिर हुन नगएको गुनासो आयोगमा प्राप्त भएकोले स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि मतदान केन्द्र तथा मतगणना कार्यमा खटाउने प्रयोजनका लागि 79 1 15 गतेभित्र अनिवार्य रूपमा तत्तत निकायमा हाजिर हुन पठाउने व्यवस्थाका लागि सरोकारवाला सबैमा आयोग पुनः निर्देशन गर्दछ। यसअघि पनि आयोगले 78 11 16 गते सो निर्देशन गरिसकेको छ।
आसन्न स्थानीय तह सदस्य निर्वाचनसँग सम्बन्धित सूचनाहरू आम सञ्चार माध्यम एवं आम सरोकारवालाका लागि सहज पहुँचसहित सम्प्रेषण गर्न आयोगले प्रवक्ता, सहप्रवक्ताका अतिरिक्त निर्वाचन आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठ र सहन्यायाधिवक्ता गुरु वाग्लेलाई निर्वाचन सूचना सम्प्रेषण अधिकारी तोकेको छ। सामग्री व्यवस्थापनसँगै निर्वाचन आयोगले मतदान केन्द्र, मतदान स्थलको व्यवस्थापन र त्यहाँ खटिने जनशक्ति व्यवस्थापन, कसरी गर्दैछ? यसपटक मत परिणाम चाँडो सार्वजनिक गर्न आयोगले के कस्ता योजनाहरू बनाइरहेको छ? प्रस्तुत छ आयोगका सचिव गोकर्णमणि दुवाडीसँग यो कुराकानी।
नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्वाचन आयोगले पहिलो चरणको काम सम्पन्न गरे भनिरहँदाखेरि के कति काम सम्पन्न भए र निर्वाचन कार्यतालिका अनुसार अब के कति काम गर्न बाँकी छ?
अब हेर्नुहोस्, हामी अहिले स्थानीय तहको निर्वाचनको एकदम सघन तयारीमा लागिरहेका छौँ। निर्वाचनको तयारीको कुरा गर्नुपर्दा निर्वाचनका तीनवटा चरण हुन्छन्। निर्वाचन अगाडिको चरण, निर्वाचनको चरण र निर्वाचन पश्चातको चरण। अहिले हामी निर्वाचन अवधिमा छौँ। निर्वाचन आयोगले दिएको परामर्शको आधारमा नेपाल सरकारले जुन स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्यो आगामी 2079 साल वैशाख 30 गते शुक्रबारका दिन, त्यसका लागि चाहिने सम्पूर्ण तयारीहरूमा आयोग एकदम सघन रूपमा अगाडि बढिरहेको छ। अब तयारीको सन्दर्भमा कुरा गर्दाखेरि हामीलाई के के चाहिन्छ त? निर्वाचनमा चाहिने भनेको मतदाताको कुरा, सामग्रीको कुरा र निर्वाचन सम्पन्न गर्ने हाम्रो जनशक्ति लगायत सुरक्षाकर्मीको कुरा। अब मतदाताको विषयमा कुरा गर्ने हो भने जुन दिन नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्यो त्यो दिनसम्म हामीले जुन मतदाताको विवरण सङ्कलन गरिरहेका थियौँ त्यस दिनबाट हामीले मतदाताको नामावली सङ्कलन स्थगित गऱ्यौँ र त्यसलाई अध्यावधिक गरेर त्रुटिरहित बनाउनलाई दाबी विरोध सहितका कार्यक्रमसहित अन्तिम मतदाता नामावली तयार गऱ्यौँ। त्यो मतदाता नामावलीलाई हामीले छपाई गरेर सम्बन्धित मतदान केन्द्रमा मतदानको दिन सबै चाहिँ स्थानहरूमा पुर्याउने गरी हामीले त्यो तयारी गरेर पठाइसकेका छौँ। त्यस्तै गरी अन्य निर्वाचन सामग्रीहरू जुन निर्वाचन आयोगले यो स्थानीय तहको निर्वाचनको प्रयोजनका लागि करिब 56 प्रकारका निर्वाचन सामग्री आवश्यक हुन्छ भनेर निर्णय गरिसकेको थियो र त्यसलाई हामीले खरिद गरेर यहाँ प्राप्ति गऱ्यौँ र जिल्लागत मतदान केन्द्रको सङ्ख्याका आधारमा दरबन्दी कायम गरेर प्याकिङ गरेर त्यो पनि जिल्लातिर पठाइसकेका छौँ। त्यस कारणले अब हामीले मतदानको दिन आवश्यक पर्ने अत्यावश्यक चिज भनेको मतपत्रको कुरा हो। जिल्लागत रूपमा हामीले धेरै मतपत्रहरू छपाई गरिसकेका छौँ। यसपालिको स्थानीय तहको निर्वाचनको लागि 77 जिल्लाका लागि फरक फरक किसिमका मतपत्रहरू डिजाइन गरेर छपाई गरेर करिब करिब 80% हामीले छपाई सकिसकेका छौँ र कतिपय जिल्लामा त हामीले मतपत्र ढुवानीको कार्य समेत गरिसकेका छौँ। र त्यसपछि कार्यतालिकाको यहाँले कुरा उठाउनुभयो। कार्यक्रम अनुसार हामीले निर्वाचन कार्यक्रम जुन स्वीकृत गरेर प्रकाशित भएको थियो र हिजोसम्म चाहिँ मनोनयनको समेत कार्यक्रम सम्पन्न भइसकेको छ र अहिले अब दाबी विरोध लगायतका कार्यक्रमहरू हुँदैछन्। त्यस कारणले हामी धेरै अगाडि बढिसकेका छौँ र अब केही समयपछि हामी मतदान गर्न चाहिँ अगाडि बढिरहेका छौँ र सक्छौँ पनि।
सजिलो यसो भन्दा खास गरेर निर्वाचनमा जनशक्ति खटाउने सन्दर्भ चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। जनशक्तिको व्यवस्थापन यो निर्वाचनमा कसरी गर्नुभएको छ र जनशक्ति व्यवस्थापनको क्रममा केही समस्याहरू आएका आएनन् र आएको थियो भने त्यसलाई कसरी समाधान गर्दै अगाडि बढिरहनु भएको अवस्था छ?
अब निर्वाचनमा ठुलो सङ्ख्यामा जनशक्तिको आवश्यकता पर्दछ। यसलाई दुई तीन किसिमबाट हेर्नुपर्ने हुन्छ। जनशक्ति व्यवस्थापन गर्नु पूर्व आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेर अहिले कार्यान्वयनमा छ। यसपछि हामीले सुरुमा हरेक निर्वाचन क्षेत्रको हिसाबमा हरेक पालिकालाई निर्वाचन क्षेत्रको रूपमा लिन्छ र त्यसमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ। कानुनतः हामीले 77वटै जिल्लामा एक एकजना मुख्य निर्वाचन अधिकृतको नियुक्ति गरेका छौँ, जुन कानुनत न्याय परिषदको सिफारिसमा हरेक जिल्लाका माननीय जिल्ला न्यायाधीशहरूलाई सिफारिस गरेर पठाएको आधारमा हामीले त्यसलाई नियुक्ति गरेर पठाइसकेका छौँ। त्यस्तै गरी हरेक पालिकामा स्थापना हुने निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन अधिकृतहरू नियुक्ति गरेर पठाइसकेको छ, जुन नेपाल न्याय सेवाका राजपत्राङ्कित कर्मचारीहरू र नपुग भएको सन्दर्भमा अन्य सेवाका कर्मचारीहरूलाई नियुक्ति गरेर पठाएका छौँ। यो निर्वाचन अधिकृतको कुरा भयो। बाँकी रह्यो निर्वाचन अधिकृतको कार्यालयका कर्मचारीको कुरामा उहाँहरू आफैले त्यहाँ उपलब्ध भएका सम्भव भएसम्म स्थानीय क्षेत्रभित्रका कर्मचारीहरूलाई खटनपटन गर्नुहुन्छ र बाँकी रह्यो निर्वाचनमा मतदान केन्द्रमा ठुलो सङ्ख्यामा कर्मचारीहरूको आवश्यकता पर्दछ, जसलाई हामीले यो तयारीकै चरणमा हरेक जिल्लाका जिल्ला निर्वाचन अधिकारीले जिल्लाभित्रका पालिकाहरूमा छुट्टा छुट्टै विवरण, कर्मचारी कति छन्, कुन तहका छन्, ती सबै विवरणहरू तयार गरेर जिल्लामा एउटा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला जनशक्ति व्यवस्थापन समिति रहेको छ। त्यसले स्वीकृत गरेर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकेको अवस्था छ र मुख्य निर्वाचन अधिकृतज्यूहरूले त्यसको चाहिँ हरेक मतदान केन्द्रमा के कति जनशक्ति आवश्यकता पर्दछ त्यो जनशक्ति व्यवस्थापन निर्देशिकाले परिलक्षित गरे बमोजिमको दरबन्दीमा उहाँहरूले खटन पटन गरेर पठाउनुहुन्छ। अहिलेसम्म हामीलाई खासै त्यस्तो जनशक्ति व्यवस्थापनमा समस्या त परेको छैन। अब भोलिका दिनमा मतदान केन्द्रमा खटाउने सङ्ख्याका सम्बन्धमा जिल्लाहरूमा त्यस्तो समस्या पर्यो भने नजिकका जिल्लाहरूबाट पनि व्यवस्थापन गर्न सकिने गरी कार्यविधिहरू बनेका हुनाले अहिले तत्कालका लागि जनशक्तिमा खासै त्यस्तो समस्या हामीले अनुभव गरेका छैनौँ।
निर्वाचनको सुरक्षा व्यवस्था पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। निर्वाचन सुरक्षाको व्यवस्था कसरी मिलाइएको छ र निर्वाचनको संवेदनशीलता हेरेर त्यसका लागि कसरी व्यवस्थापन गर्ने कार्ययोजना निर्वाचन आयोगको छ?
यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। निर्वाचनको सबैभन्दा ठुलो चाहिँ विषय भनेको सुरक्षा संवेदनशीलता पनि हो। हामीले मुलुकभर एकै चरणमा सबै स्थानीय तहहरूको निर्वाचन गर्ने गरी नेपाल सरकारले मिति घोषणा गरेपछि हामीले त्यसका लागि सबै व्यवस्थापन गरिरहेका छौँ। यो सन्दर्भमा सुरक्षा व्यवस्थापनका लागि पनि आयोगले यसलाई गम्भीरतापूर्वक लिएर सुरक्षासँग सम्बन्धित निर्देशिका पनि जारी गरिसकेको छ। स्थानीय तह निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका भन्ने जारी भएको छ। यसले विभिन्न संयन्त्रहरूको व्यवस्था गरेको छ। केन्द्रमा यो सुरक्षा हेर्ने माननीय निर्वाचन आयुक्तजीको संयोजकत्वमा उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको व्यवस्था गरिएको छ, जसमा गृह सचिवज्यू, रक्षा सचिवज्यू, त्यस्तै सबै सुरक्षा निकायका प्रमुखज्यू र नेपाली सेनाका पनि रथीको चाहिँ सहभागितामा यो उच्चस्तरीय सुरक्षा समिति छ। यसले समग्र निर्वाचनको सुरक्षाका सन्दर्भमा चाहिँ नीति निर्देशन गर्दछ। यसले केन्द्रीय सुरक्षा समितिलाई समेत समन्वय गरेर निर्देशन दिएर मुलुकभर हुने निर्वाचनलाई सुरक्षा व्यवस्थापन गर्ने गरेको छ। त्यसले सुरक्षा योजनाहरू पनि तयार गरेर त्यो समितिमा छलफल पनि भइसकेको छ। निर्वाचन आयोग ऐनले पनि यो विषयमा चाहिँ विशेष अधिकार पनि दिएको छ। निर्वाचन आयोगले सुरक्षा व्यवस्थापनका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई सुरक्षा बन्दोबस्त गर्नको लागि निर्देशन दिने, लेखी पठाउने र सो बमोजिम त्यस तत्तत सरकारले सुरक्षा प्रबन्ध मिलाएर आयोगलाई जानकारी गराउनु पर्ने यो विषय पनि आयोग ऐनमै भएको हुनाले सोही अनुसार हुने गरी तत्तत क्षेत्रमा सुरक्षा संयन्त्रहरू परिचालन भएका छन्। जिल्ला स्तरमा कुरा गर्ने हो भने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला निर्वाचन सुरक्षा समितिको पनि व्यवस्था गरिएको छ र स्थानीय तहमा पनि त्यो किसिमको सुरक्षा समिति भएको हुनाले समग्रमा जुन राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र सुरक्षा योजना अन्तर्गत रहेर नै यसलाई चाहिँ हामीले व्यवस्थित गरिरहेका छौँ। त्यसका अलावा हाम्रो आयोगमा नै एउटा JEOC भनेर यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र पनि छ, जहाँ चाहिँ चारैवटा सुरक्षा संयन्त्रका प्रतिनिधिहरू, गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रतिनिधिहरू हाम्रो आयोगको प्रशासन महाशाखा प्रमुखको नेतृत्वमा चाहिँ 24 घण्टा क्रियाशील हुनुहुन्छ। यस केन्द्रले पनि सबै सुरक्षा निकायसँग तलसम्म पनि सम्पर्क समन्वय गरेर समितिका निर्णयहरू कार्यान्वयन गर्ने, सुरक्षाका विषयमा जानकारी विवरणहरू लिने, समीक्षा गर्ने र के गर्नुपर्ने हो रायसहित समितिमा पेश गरेर आयोगले निर्णय गर्नुपर्ने विषयहरू आयोगमा पेश गर्ने र सुरक्षा चाहिँ निकायहरूले तत्तत गर्नुपर्ने विषयहरूमा तुरुन्त समन्वय गरेर कार्यान्वयन गर्ने गरी सुरक्षाको राम्रो प्रबन्ध मिलाइएको छ।
सङ्घीय संरचना कार्यान्वयनमा आइसकेसँगै यो पटक हामी दोस्रो स्थानीय तहको निर्वाचन गर्दैछौँ। पहिलोको अनुभवलाई हेर्ने हो भने मत परिणाम सार्वजनिक गर्न निकै लामो समय लागेको पाइन्छ। यो पटक मत परिणाम सार्वजनिक गर्नलाई, छिटो छरितो गर्नलाई के कस्तो व्यवस्थाहरू गरेको छ आयोगले?
एकदम राम्रो कुरा गर्नुभयो। यो मतदान सम्पन्न भइसकेपछि यसको परिणामको कौतूहलता एकदमै जागेर आउँछ। छिटो छिटो चाहिँ मत परिणाम चाहिँ सार्वजनिक गर्न सकियो भने एकदमै राम्रो हुन्छ। हामीले यसपालि मतपत्रको छपाई गर्दा सङ्ख्यात्मक रूपमा भन्दा पनि आकारमा चाहिँ हामीले अपेक्षाभन्दा केही ठुलो मतपत्रहरू छापिएको अवस्था छ, जसले गर्दा गणनामा केही समस्या त आउन सक्छ, तर निस्किएको परिणामहरूलाई छिटोभन्दा छिटो आम नागरिकमा पुर्याउनको लागि चाहिँ हामीले मतदान केन्द्रबाट सिधा आयोगमा यो प्रणालीको विकास गरेका छौँ र त्यसले त्यहाँ जति गणना भइसक्छ तुरुन्तै त्यसमा इन्ट्री गर्ने बित्तिकै आयोगमा आइपुग्छ र हामीले यहाँबाट पत्रकार सम्मेलन लगायत नियमित अपडेट गर्ने गरी हामीले त्यो व्यवस्थापन मिलाएका छौँ।
यसरी बुझ्दाखेरि विगतको जस्तो 15 दिन कुर्नुपर्ने अवस्था रहन्न।
अब धेरै टोलीहरू खटाएर भने पनि छिटो चाहिँ काउन्ट गरेर गणना गरेर त्यसलाई चाहिँ छिटो मत परिणाम सार्वजनिक गर्नेतिर आयोग प्रयत्नशील छ।
निर्वाचनको महत्त्वपूर्ण पक्ष मतदाता सामग्री, मतदाता शिक्षा, तालिम, मतपत्र लगायतका सामग्रीहरूको छपाई कार्यहरू कसरी अगाडि बढेको छ, त्यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ र कहाँसम्म पुगेको छ?
अब हामीले अघि नै यहाँलाई निवेदन गरेँ, मतदानका लागि अत्यावश्यक चिजहरू निर्वाचन सामग्रीहरू, मतपत्र लगायतका कुराहरूको व्यवस्थापन गर्नुपर्ने हो। हामीले निर्वाचन सामग्रीहरूको खरिद गरेर हरेक जिल्लामा जति आवश्यक पर्ने हो त्यसको आधारमा दरबन्दी कायम गरेर हामीले प्याकिङ गरेर लगभग ढुवानीको पनि हामी अन्तिम चरणमा पुगिसकेका छौँ। मतपत्रको कुरामा हामीले 77 जिल्लाका मतपत्रहरू डिजाइन गरेर लगभग छपाई सक्ने चरणमा छौँ। 80% भन्दा बढी हामीले छपाई गरिसक्यौँ र जिल्लागत रूपमा हामीले प्याकिङ गरेर पठाउने पनि तर्खरमा छौँ। जहाँसम्म मतदाता शिक्षाको कुरा छ, यसपालि हामीले घर घरै मतदाता शिक्षाका कार्यक्रमहरू त सञ्चालन गरेनौँ, तथापि यहाँहरू जस्तै रेडियो, टेलिभिजन, पत्रपत्रिकाबाट निर्वाचन तथा मतदाता शिक्षाका विविध कार्यक्रमहरू हामीले प्रसारण प्रकाशन गरिरहेका छौँ र आयोगले यो भिडियो सामग्रीहरू, पिएससीहरू निर्माण गरेर अब सम्पूर्ण यो टेलिभिजन, रेडियोतिर प्रकाशन र प्रसारण गर्ने गरी तयारी पनि गरिरहेको छ। अन्तिम चरणमा छ। अब सघन रूपमा निर्वाचनको चाहिँ कार्यक्रम अगाडि बढिरहेको सन्दर्भमा अब यो चाहिँ सबैतिरबाट प्रसारण र प्रकाशन हुँदैछ।
आचार संहिता जारी भएको छ, कार्यान्वयन कसरी भइरहेछ त्यो सन्दर्भमा आयोगमा के कस्ता रिपोर्टहरू आएका छन्, के कस्ता उजुरीहरू आएका छन् अथवा सहज रूपमा आचार संहिता कार्यान्वयन भएको पाउनु भएको छ?
गत चैत्र 25 गतेबाट निर्वाचन आचार संहिता लागू भएको छ। त्यसले कसले के गर्न नहुने भन्ने कुराहरू स्पष्ट रूपमा उल्लेख गरेको छ र यो बीचमा केही आचार संहिता उल्लङ्घनका सूचनाहरू आयोगमा प्राप्त भएका थिए र त्यसलाई हामीले स्पष्टीकरण लगायतका माध्यमबाट उहाँहरूसँग त्यो विषयमा तपाईँहरूले किन उल्लङ्घन गर्नुभयो, तपाईँहरूले किन यो किसिमको गतिविधि भयो भनेर हामीले सोधनी गरेका थियौँ र सम्बन्धित पक्षले त्यो विषयमा आफ्नो तर्फबाट जवाफ पनि पेश गरिसकेको छ र कतिपय कुरा आयोगलाई चित्त नबुझेको विषयमा आचार संहिता उल्लङ्घन नै भएको हो कि भन्ने ठानेर कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। र म यही चाहिँ कार्यक्रम मार्फत सम्पूर्ण मतदाता, आम नागरिक, राजनीतिक दल र सरोकारवालाहरूसँग म आग्रह गर्न चाहन्छु, हामीले आगामी निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी र भयमुक्त वातावरण सम्पन्न गर्नु छ। त्यसका लागि तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ। यो आचार संहिता सबैले पालना गऱ्यौँ भने हाम्रो त्यो अभिष्ट पुरा हुन सक्छ।
अन्त्यमा निर्वाचन आयोगले गर्नुपर्ने कुनै अनुरोध अथवा केही भन्नुपर्ने, मैले सोध्न छुटेको र सरले भन्न चाहेको केही छैन भनिदिनुहोस्।
अब हाम्रो तयारी लगभग पुरा हुँदैछ मात्रै। अब सबै मतदाताहरूले निर्धक्क भएर, ढुक्क भएर मतदान केन्द्रमा गएर आफूले रोजेको उम्मेदवारलाई स्वतन्त्र रूपमा चाहिँ मतदान गरौँ, सबैले मतदान गरौँ। यो मतदानको सन्दर्भमा थोरै मैले राख्नै पर्छ, केही आकार, मतपत्रको आकार ठुलो भए पनि जानेर, बुझेर, सिकेर चाहिँ यो बदर नहुने गरी सही चिन्हमा मतदान गर्नलाई सबैमा आग्रह गर्न चाहन्छु। अरू काम त पछि गरे पनि हुन्छ, तर यो आवधिक रूपमा आउने निर्वाचनको दिन फरक, फेरि अर्को अवधि पर्खिनुपर्ने हुन्छ। त्यस कारणले त्यो नछोडौँ, एकदम सबै सरिक भएर ढुक्कसँग मतदान गरौँ भन्ने आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, अघिल्लो स्थानीय तह निर्वाचन प्रचार प्रसारको लागि निर्वाचन आयोगले 15 दिनको समय दिएकोमा यसपटक भने राजनीतिक दलहरूकै आग्रहमा त्यसलाई घटाएर 11 दिनमा सीमित गरिएको छ। मनोनयन दर्तासँगै उम्मेद्वारहरू प्रचार प्रसारमा जुटिरहेका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा ध्यान दिन सम्बन्धित दल, उम्मेद्वार र निर्वाचन सरकारवाला सबैलाई आग्रह गरेको छ।
उम्मेद्वारको मनोनयन दर्तासँगै राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू यसबेला चुनावी प्रचार प्रसारमा केन्द्रित भएका छन्। मतदातालाई आफ्नो पक्षमा ल्याउन प्रचार प्रसारमा जुटिरहँदा आयोगले भने निर्वाचन आचार संहिता कार्यान्वयनमा जोड दिएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आचार संहिता 2078 जारी गरेर निर्वाचन खर्चिलो र भड्किलो नबनाउन पटक पटक सचेत गराएको छ। सामाजिक सञ्जालमा गलत भ्रामक सूचना प्रवाह गर्न, गराउन वा झुट्टा साइट एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने भन्ने विषय स्पष्ट पारिएको छ। आचार संहितामा चरित्र हत्या हुने गरी व्यक्तिगत लाञ्छना वा मानहानि हुने प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न, प्रकाशन वा प्रसारण गर्न निषेध गरिएको छ। त्यस्तै राजनैतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठनले जुलुस, आमसभा, कोरसभा, बैठक, भेला एवं निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने उल्लेख छ। राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसारको सिलसिलामा 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्मको एउटै रङको पर्चा, उम्मेद्वारको कार्यालयमा 3-3 फिटसम्मको दलको झण्डा र सोही नापको चुनाव चिन्ह र उम्मेद्वारले A4 साइजको कागजमा आफ्नो व्यक्तिगत विवरण गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै राजनीतिक दल तथा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला या यस्तै प्रकृतिका प्रचार प्रसार सम्बन्धी कार्यक्रम गर्दा तथा निर्वाचन अधिकृतको अनुमति लिई सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायतका कुनै प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला वा गोष्ठी गर्न नहुने, कुनै पनि विधि, प्रक्रिया र माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रसारका सामग्री पोस्ट वा सेयर गर्न नहुने व्यवस्था छ। त्यस्तै स्थानीय तह निर्वाचन निर्देशिकाले व्यवस्था गरे बमोजिम यस अवधिमा मादक पदार्थको बिक्री वितरण तथा सेवन गर्ने कार्यलाई पूर्ण निषेध गरिएको छ। त्यस्तै 18 वर्ष मुनिका बालबालिकालाई समेत प्रचार प्रसारमा भाग लिन निषेध गरिएको छ। आचार संहिताको उल्लङ्घन भएमा आचार संहिता उल्लङ्घनको प्रकृति र स्वरूप हेरी सचेत गराउने, सूचना सार्वजनिक गर्ने, कानुनत जरिवाना वा दण्ड सजायलाई कार्यान्वयन गर्ने तथा उम्मेद्वारको उम्मेदवारी रद्द हुने सम्मको कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताइएको छ।
जुलुस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टिसर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारबाहीको भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन आयोग सबैमा अनुरोध गर्दछ।
आयोगले स्थानीय तह निर्वाचन निर्देशिका बनाएर निर्वाचनमा उम्मेद्वारहरूको खर्च गर्न पाउने रकमको सिलिङ समेत तोकिदिएको छ। निर्देशिका अनुसार महानगरपालिकामा प्रमुख र उपप्रमुखको अधिकतम 7,50,000, वडा अध्यक्ष र सदस्यले 3 लाख मात्र खर्च गर्न पाउँछन्। यस्तै उपमहानगरपालिका प्रमुख र उपप्रमुखले 5,50,000, वडा अध्यक्ष र सदस्यले 2,50,000, नगरपालिकाका प्रमुख र उपप्रमुखले 4,50,000 र वडा अध्यक्ष तथा सदस्यले 2 लाख खर्च गर्न पाउने सीमा तोकिएको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले 3,50,000, वडा अध्यक्ष र सदस्यले 1,50,000 सम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ। तोकिए भन्दा बढी रकम खर्च गरेको हकमा समेत आचार संहिता उल्लङ्घन मानिने आयोगको भनाइ छ।
आजलाई निर्वाचन विशेष यति नै। कार्यक्रमप्रति देखाउनु भएको माया, प्राप्त प्रतिक्रियाप्रति आभारी छौँ। हरेक बुधबार र शनिबार यसै समय फेरि भेट हुने नै छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।